नमस्कार, एन्जल कोरियन भाषा चाबहिल शाखाबाट नियमित यहाँहरूको माझमा एन्जल कोरियन भाषा नेपाल युट्युब च्यानल मार्फत कोरियन भाषा बेसिक क्लास लिएर उपस्थित भइरहने म रामकुमार आजको अङ्कमा पनि उपस्थित भइसकेको छु। विद्यार्थी साथीहरू, आजको अङ्कमा हामीले इदा थोङसा पढ्नेछौँ, अर्थात् इदा थोङसा अर्थात् बी भर्ब। हामीले कुनै पनि भर्बको पछाडिको दा हटाएर कुनै पनि सेन्टेन्सलाई मिठास दिन र त्यसले भन्न खोजेको कुरा बुझिने गरी हामीले फर्मल इन्फर्मलमा कुरा गर्थ्यौँ भने इदा भनेको हो अथवा छ, जसको अस्तित्वको कुरा रहन्छ हो, त्यसलाई बी भर्ब अर्थात् त्यसको इदा वालाको पछाडिको दा हटाएर हामी फर्मल इन्फर्मल र ठाडो भाषा बनाउन जाँदैछौँ। आजको अङ्कमा हामी त्यही पढ्नेछौँ है त। अब यहाँनिर छ इदा, इदा अथवा आनिदा। इदा भनेको हो र हुनु, इदा भनेको हुनु, आनिदा भनेको नहुनु भन्ने अर्थ दिन्छ। यसलाई आज हेरौँ है त। ल, अब यहाँनिर छ इदा अर्थात् यसलाई चाहिँ फर्मलमा हामीले पछाडि इदा र आनिदा गए। इदा, इदा को पछाडि दा हटाइसके पछाडि अब हामीले यसको अगान निकाल्छौँ। अगान भनेको इ हो है। अब यसमा हामीले फर्मल गर्नु पर्दाखेरि बनिदा जोड्छौँ, किनभने यहाँ भवेल एन्डिङ छ, इमनिदा यसरी जोड्छौँ भने आनिदाको फेरि है, आनिदा, आनिदाको फेरि हामी के गर्छौँ त, यसको पनि दा हटाउँछौँ अनि यहाँ पनि के गर्छौँ, फर्मल बनाउँदा आनिमनिदा हैन। अब यहाँनिर यो इदाको हो अथवा छ भन्ने अर्थ थियो भने यो इदाको होइन, होइन अथवा छैन अथवा नहुनु, यसको अर्थ नहुनुलाई हामीले नहुनुलाई होइन छैन बनाउँछौँ भने यो फेरि हुनुलाई है, हुनुलाई हो अथवा छ बनाउनलाई फर्मलमा हामीले इम्निदा र आनिम्निदा बनाइन्छ। जस्तै मेरो नाम राम हो, बुझ्नु भएको छ नि, मेरो नाम राम हो, यो पेन यहाँ छ आदि इत्यादि भन्दाखेरि हामीले इदाको प्रयोग गरिन्छ। ल, इम्निदा जसको अर्थ हो अथवा हुँ अनि आनिम्निदा होइन। जस्तै छनुन हाक्सेङ इम्निदा, म विद्यार्थी हुँ। यगिनन हाक्योगा आनिम्निदा, यो स्कुल होइन, यो स्कुल होइन भन्ने जस्तो अर्थ लाग्छ है त। ल, अगाडि बढौँ हामी फर्मलमा भने। ल, अब यसलाई म एकैचोटि लिएर जान्छु है त। ल, अब हामी फर्मलमा त कुरा गरिहाल्यौँ। जस्तै इदाको एकैछिन है, इदाको दा हटाएर है, इदाको दा हटाएर हामीले इम्निदा र आनिम्निदाको पनि दा हटाएर आनिम्निदा होइन यो फर्मलमा गर्यौँ। जस्तै छनुन हाक्सेङ इम्निदा, म विद्यार्थी हुँ। अनि त्यसै गरी यगिनन हाक्योगा, हाक्योगा यहाँनिर नाउनसँग पार्टिकल गा लागेको छ, यो हामी पछि पढ्छौँ। हाक्योगा आनिम्निदा, यो स्कुल होइन भनेको छ है। अब हामीले यहाँ नेगेटिभ बनाउँदा इ र गा सँग हामी यो फेरि यो पार्टिकल पछि पढ्छौँ, त्यसलाई हामी विस्तारमा हेरौँला। अनि इन्फर्मलमा छ फेरि इएयो, जसको अर्थ हो अथवा हुँ, अनि त्यसै गरी एयो, भवेल इन्डिङ भएमा इएयो, सरी कन्सोनेन्ट इन्डिङ भएमा इएयो र भवेल इन्डिङ भएमा एयो को प्रयोग गरिन्छ है, जसको अर्थ हुन्छ हो अथवा हुँ। र आनी एयो भन्यो भने होइन, यो फेरि केमा भयो त इन्फर्मलमा। जस्तै साथीभाइ, भाइ बहिनी, नजिकको मान्छेसँग अथवा हामीले रेगुलर कुरा गर्दाखेरि, क्याजुअल तरिकाले कुरा गर्दाखेरि, थोरै अलिकति क्लोजमा भएका व्यक्तिहरूसँग कुरा गर्दाखेरि इन्फर्मल लगाएर कुरा गर्छौँ भने हामीले थोरै रेस्पेक्ट गर्न पर्ने मान्छेसँग र थोरै सम्मान दिनुपर्ने मान्छे र पहिलो पटक भेट भएका व्यक्तिहरूसँग कुरा गर्दाखेरि हामीले फर्मलमा कुरा गर्छौँ है त। ल इन्फर्मलमा छ छनुन हाक्सेङ इएयो, म विद्यार्थी हुँ अरे। ल हेर्नुहोस् त। अनि त्यसै गरी यगिनन हाक्योगा आनिएयो, यो स्कुल होइन भनेको छ है। हाक्सेङ इएयो विद्यार्थी हुँ, अनि हाक्यो यो स्कुल हो। यसरी हामीले इएयो र एयो को प्रयोग गरिन्छ है। अब यो पनि इदाबाटै हो। इदाबाट हामीले फर्मलमा इम्निदा, अनि त्यसै गरी इदाकै हो नि यो, फेरि इदालाई इन्फर्मल बनाएको है। यो इन्फर्मल बनाउँदा इएयो र एयो, इएयो र एयो यसरी बनाइन्छ है। ल अनि भेरी फर्मल अर्थात् अत्यन्त नजिक धेरै मिल्ने साथीहरू र आफूभन्दा सानोसँग हामी अब त्यसलाई एक हिसाबले भन्नुपर्दा नेपालीमा भन्नुपर्दा ठाडो भाषामा हामी कुरा गर्छौँ। जस्तै जसलाई हुन्छ इदाकै हो यो पनि, इदाबाट यसको दा हटेर इया, इया र या हो अथवा आनिया होइन भन्ने बनेको छ है। ल यहाँनिर हेरौँ, ना हाक्सेङ इया म विद्यार्थी हुँ। अब यो के भने म विद्यार्थी हो, ठाडो भाषा बोलिदियो कि त्यहाँनिर भने। अनि अर्को छ फेरि इगन हाक्यो आनिया, यो स्कुल होइन। ल हेर्नुहोस् त, तसर्थ यहाँनिर यगिन हाक्यो आनिया यो स्कुल होइन। त्यस्तै गरी इग छेक इया यो किताब हो अरे। अब यहाँ फेरि के भयो त, यगिन हाक्यो या यहाँ स्कुल हो। यसरी हामीले ठाडो भाषामा इदा थोङसालाई फर्मल, इन्फर्मल र ठाडो भाषामा प्रयोग गर्न सकिन्छ। ल विद्यार्थी साथीहरू, यसलाई स्क्रिनसट गर्नुहोस् र म अगाडि बढ्छु है त। ओके, योभन्दा अगाडिको त यहाँहरूले स्क्रिनसट गरिसक्नु भएको छ हैन त। ल अब आउनुहोस् थोरै कन्भर्सेसनबाट कुरा गरौँ हामी। अब यसले भनेको छ आन्याङहासेयो हाक्सेङ इम्निका भनेको छ है यसले। अब यसले भन्न खोजेको के त, नमस्कार तपाई विद्यार्थी हुनुहुन्छ भन्यो एक नम्बरकोले। ल त्यही वर्ड हो यो फेरि थोरै इन्फर्मलमा है। न हाक्सेङ इया हजुर विद्यार्थी हुनुहुन्छ, यसरी नै सोध्यो है इन्फर्मलमा। अनि त्यसै गरी बीले के जवाब दियो त, ल हेर्नुहोस् त, ने हाक्सेङ इम्निदा हजुर म विद्यार्थी हुँ। अनि त्यसै गरी अलि फेरि यसले इन्फर्मलमा के भन्यो त, म यहाँ इन्फर्मल लेखिदिन्छु, इन्फर्मल अनि त्यसै गरी फर्मल है। अब यसले के भन्यो त, हाक्सेङ इया हो म विद्यार्थी हुँ, त्यसरी भन्छ है। अनि फेरि यसले सोध्यो इगसी हानगुग हागवन इम्निका भन्यो। अनि यसले के भन्यो त, यो कोरियन भाषा केन्द्र हो, यो कोरियन भाषा पढ्ने ठाउँ हो भनेर यसले सोध्यो है। अब यसले फेरि इन्फर्मलमा के भन्छ त हेरौँ त, यगिगा हागवन इया यो कोरियन भाषा सिक्ने ठाउँ हो भनेर यसरी यसले के गर्यो त ठाडो भाषामा यहाँनिर इन्फर्मलमा सोध्यो, यहाँनिर फर्मलमा है। अब यसले जवाब के दिन्छ त, ने हानगुग हागवन इम्निदा हो हजुर यो कोरियन भाषा सिकाइने केन्द्र हो, अर्थात् यो कोरियन भाषा केन्द्र हो। अनि यसले फेरि ठाडोमा जवाब दिनु पर्दा कसरी दिने रहेछ त, ल हेर्नुहोस् त, हागवन इया हो यो कोरियन भाषा केन्द्र हो। यहाँनिर के आयो त इया, इया है। अनि त्यसै गरी फेरि यसले के सोध्छ त, यगिनन खिसुक्सा इम्निका यहाँ होस्टल हो यसले सोध्यो। अब यसले फेरि ठाडो भाषामा सोध्नु पर्दा यगिनन खिसुक्साया यहाँ होस्टल हो भनेर यसले सोध्यो है त। अब यसले जवाब के दिन्छ, आनियो खिसुक्सागा आनिन्निदा होइन यो होस्टल होइन। अनि यसले फेरि के भन्छ त ठाडो भाषामा, आनी खिसुक्सा आनिया होइन यो होस्टल होइन भनेर यसरी जवाब दिन्छ। अर्थात् इदा थोङसा बी भब जे कुरा अवस्थित छ अथवा छैन, हो अथवा होइन भन्ने विषयमा इदा थोङसाको प्रयोग गरिन्छ। अब हामी लगत्तै पार्टिकल पढ्न जाँदैछौँ। अर्थात् तपाईले यो इदा थोङसाको बारेमा पनि एकचोटि अझै आफूले दह्रो मेहनत गर्नुहोला र यही स्ट्रक्चरमा तपाईले बोल्ने प्रयास पनि गर्नुहोला। हस्त नमस्ते।